दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
पतञ्जलि जग्गा हिनामिना प्रकरणमा पूर्व मन्त्री छविराज पन्तलाई 5 लाख धरोटीमा छाड्न विशेष अदालतको आदेश। जग्गाको हदबन्दी छुट र सट्टापट्टाको प्रस्ताव मन्त्री परिषदमा पेश गरेको र कार्यान्वयनमा पनि भूमिका खेलेको अभियोग। मिडिया काउन्सिल सम्बन्धी विधेयकमा प्रस्तावित व्यवस्थाहरूप्रति सरकारवालाहरूले आपत्ति जनाए। संशोधन नगरी विधेयक ल्याइए मान्य नहुने चेतावनी। चालु आर्थिक वर्षमा 121 नयाँ कानुन बनाउने सरकारको लक्ष्य। शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित बाँकी कामहरू छिटो सम्पन्न गर्ने कानुन मन्त्री अजय कुमार चौरसियाको भनाई। बागमती प्रदेश नेपाली काङ्ग्रेस संसदीय दलका नेता बहादुर सिंह लामा विरुद्धको अविश्वासको प्रस्ताव पारित। संसदीय दलको नेता चयनको प्रक्रिया सुरु। नेपाल पर्वतारोहण सङ्घको अध्यक्षमा फुर्बा ग्याल्जेन शेर्पाको उम्मेदवारी घोषणा। भदौ 7 गते हुने सङ्घको नयाँ नेतृत्व चुन्न निर्वाचन। मध्य प्रदेशमा डिप बोरिङ जडानका लागि आवश्यक गृहकार्य सुरु गर्न प्रदेशभरिका वितरण केन्द्रहरूलाई विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यको निर्देशन। सिँचाइ र खानेपानीमा प्राधिकरणले सघाउने। नीति तथा योजनाहरू कागजमै सीमित हुँदा त्यसको प्रत्यक्ष असर निजी क्षेत्रले बेहोर्नु परेको नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालको गुनासो। कानुन र मौद्रिक नीतिको प्रभावकारी कार्यान्वयन गर्न सरकारसँग आग्रह। राष्ट्रिय गौरवको रानी जमरा र कुलरियाको दोस्रो चरणको सिँचाइ प्रणाली र 4.71 मेगावाटको जलविद्युत गृहको उद्घाटन। 14,300 हेक्टर जमिनमा सिँचाइ गर्न सकिने। बलात्कार आरोपमा पक्राउ परेका मध्य प्रदेशका पूर्व प्रमुख राजेश ऐराज भनिने राजेश झा विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर। पक्राउ परेको 9 दिनमै मुद्दा दर्ता। सबै दोष सरकार र नेताहरूको टाउकोमा थुपार्ने प्रवृत्ति बढेको भन्दै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा आक्रोशित, व्यापारी र उद्योगपतिहरूसँग रुष्ट। कुलिङ पिरियडको व्यवस्थामा भएको हेरफेरमाथि छानबिन गर्न गठित संसदीय विशेष छानबिन समिति प्रतिवेदन लेखनमा जुट्यो। साउन 19 गते बस्ने प्रतिनिधि सभा बैठकमा प्रतिवेदन पेश गर्ने तयारी। प्रधानमन्त्री केपी शर्मा ओली भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो सम्मेलनमा सहभागी हुन तुर्कमेनिस्तान जाने। साउन 18 देखि 23 गतेसम्म हुन लागेको प्रधानमन्त्रीको भ्रमण मन्त्री परिषदद्वारा स्वीकृत। शक्ति राष्ट्रहरूले प्रभुत्व जमाउन नेपालमा ठूलो रकम खर्च गरिरहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको दावी। आइएनजीओ र एनजीओको नाममा निकै ठूलो रकम आउने गरेको उल्लेख। सङ्घीय र प्रादेशिक अस्पतालहरू पूर्ण क्षमतामा सञ्चालन गर्ने वातावरण बनाउन आवश्यक रहेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। लगानी अभिवृद्धिको लागि आफू मन्त्री भएदेखि 3वटा प्रस्ताव अघि बढाउँदा पनि स्वीकृत नभएको गुनासो। नेपालमा बाघको सङ्ख्या लक्ष्यभन्दा धेरै हुँदा व्यवस्थापनमा चुनौती। पछिल्लो राष्ट्रिय बाघ गणना अनुसार नेपालका जङ्गलमा बाघको सङ्ख्या 355। स्थानीय कच्चा पदार्थको प्रयोग गर्न पाउनुपर्ने मागसहित खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका मेयर तीर्थराज भट्टराईले माइतीघर मण्डलामा आइतबारदेखि सुरु गरेको सत्याग्रह जारी। स्थानीय कच्चा पदार्थ प्रयोग गर्न सङ्घीय ऐन बाधक भएको भनाई। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले मुगुमा एक वर्षमा 12 करोड 87 लाख रुपैयाँको खाद्यान्न बिक्री गर्यो। खाद्य गोदाममा करिब 3 टन खाद्यान्न मौजात। चीनको राजधानी बेजिङमा भारी वर्षा र बाढीका कारण 30 जनाको मृत्यु। बाढीमा बेपत्ता भएका सबैको खोजी गर्न र राहत तथा उद्धारमा खटिन सम्बन्धित निकायलाई राष्ट्रपति सी जिनपिङको निर्देशन। र अखिल नेपाल टेबल टेनिस सङ्घको आयोजनामा विश्व टिम टेबल टेनिस च्याम्पियनसिपका लागि दक्षिण एसियाली छनौट बुधबारदेखि सुरु हुने। प्रतियोगितामा नेपालसहित भारत, श्रीलङ्का, मालदिप्स र बङ्गलादेशका खेलाडीको सहभागिता रहने।
दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti Security Services Private Limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।